अविरल वर्षासँगै काठमाडौँ उपत्यकामा आएको बाढीले बल्खुस्थित सुकुम्बासी बस्तीका करिब 400 नागरिक घरबारविहीन बनेका छन्। बल्खु क्षेत्रमा डुबान तथा पहिरोमा परी वासस्थान गुमाएकालाई तत्कालका लागि नजिकैको जनविकास माध्यमिक विद्यालयमा स्थानान्तरण गरिएको छ।
म बाढी आउँदा चाहिँ म यहाँ तरकारी बजारमा बसेँ राति। बागमतीले जब छेकेपछि यो कलङ्कीको पानी चाहिँ नि माथि हाई भएर आएर त्यसलाई त्यो पानी बागमतीले फर्काइदियो। त्यही भएर छिर्न कारण यो छ। म एकजना बस्छु, मेरो दारो भाउजू बस्छ, मेरो दुईवटा बाउ र दाई हुनुहुन्थ्यो, खस्नुभयो। अनि यो घर चाहिँ खाली थियो होइन। अनि यो घर हाम्रो तिनवटाको लगभग हाम्रो भनौँ न 5 लाख जति नोक्सान भयो होला।
यस क्षेत्रका अधिकांश बालबालिका यही जनविकास माध्यमिक विद्यालयमा पढ्दै आएका छन्। पहिरो तथा डुबानका कारण ती बालबालिकाको शिक्षा एवं सिकाइ प्रक्रियामा समेत गम्भीर असर परेको छ।
र हिजो बिहानदेखि नै हामी यहाँ उद्धार कार्यमा लागि परिराखेका छौँ र अहिले चाहिँ अब केही मात्रामा नर्मल भइसकेको अवस्था छ र पहिलाको तुलनामा चाहिँ हिजो चाहिँ एकदमै धेरै गाह्रो भयो र लगभग हिजो 250 जनालाई चाहिँ नेपाल प्रहरीको टिमले रेस्क्यु गर्नु पर्यो, किनभने उहाँहरू चाहिँ पानी कम हुन्छ र हामी निस्किन्छौँ भन्ने आशामा पहिला जसरी बस्नु भएको थियो, तर पानी हिजो अत्याधिक बढिसकेपछि उहाँहरू सबैजना आफ्नो टहराको माथि जस्थामा गएर बस्नुभयो र पानी नघटेपछि नेपाल प्रहरीको टिमले लगभग 250 जनालाई रेस्क्यु गर्नुभयो र अहिले विभिन्न सङ्घ संस्थाबाट सबै कुराले मिलेर अहिले व्यवस्थापन राम्रो हुँदैछ र अहिले केही समयमा समस्या चाहिँ अहिले हल भइसकेको छ। यो अब हामीले बुझ्दाखेरि चाहिँ अब एक त अब अहिले चाहिँ यो सिटीमा धेरै घर बढ्यो, पहिला खाली जग्गाहरू जस्तै तरकारी रोप्ने जग्गाहरू अनि रुख रोप्ने जग्गाहरू धेरै हुन्थ्यो, अहिले चाहिँ धेरै घर भयो। धेरै घर भइसकेपछि बाटोघाटो सबै ढलान भयो, पिच भयो, जहाँ चाहिँ जमिनले पानी सोस्ने ठाउँ पनि पाएन। र अर्को कुरा चाहिँ अब खोलाले जुन प्रकारले खोलाले आफ्नो ठाउँ लिनुपर्ने हो, तर खोलाले आफ्नो ठाउँ लिनु नपाउँदाखेरि पनि खोला चाहिँ दायाँ बायाँ छिरेको चाहिँ हामीले चाहिँ त्यो महसुस अनुभव गरिराखेको छौँ। यो बच्चाहरू सबै हिजो अस्ति शुक्रबारदेखि नै यिनीहरू स्कुल जान पाएको छैन। अहिले उनीहरूको कापी कलम ड्रेसहरू केही पनि छैन, केही पनि निकाल्नु पाएको छैन र यसलाई चाहिँ अब हामीले नेपाल सरकार साथै यहाँको स्थानीय तह वडा कार्यालयसँग सहकार्य गरेर भोलिको दिनमा किताब र कपी र ड्रेसलाई चाहिँ हामीले उहाँहरूसँग सल्लाह गरेर विभिन्न सङ्घ संस्था मिलेर उहाँहरूलाई चाहिँ त्यो व्यवस्थापन गरेर तुरुन्तै हामीले शिक्षाका लागि स्कुल पठाउने चाहिँ हामीले कोसिस गरिराखेका छौँ।
वहीँ बस्तीमै थियो, बस्तीमै थियो त सबै बारीमै थियो। पछि आउँदैन आउँदैन भन्दा माथि बसेको थियो, अर्को यस्तो एक तला माथि बसेको थियो, सबै भयो। त्यहीँ यसरी माथि माथि राख्दा सबै नोक्सान भयो, आउन नि सकेन। पछि लास्टमा अनि त्यहीँको पखारी दाईहरू आउनुभएको थियो त, अनि निकाल्नु भयो हामीलाई, त्यतै नै पछि त्यसरी गर्नुभयो। नानी त्यो सँगै थियो, तिनवटा नानी छ सँगै थियो, त्यही भएर मेरो सबै बगायो, केही पनि छैन अहिले। अब कहाँ पिजेको छ सबै उचालो सबै बगायो, गाह्रो छ परिवार। अब त खै अब त्यहाँ त अब सफा गरेर अहिले बस्न त सक्दैन। अब खै अब यहाँ पनि राख्न दिने अवस्था नदिने भनेर सुनेछ, अब कहिलेसम्म राख्न दिन्छ, न त यहीँ केही दिनसम्म त यहीँ बस्नु हुन्थ्यो। नानीहरूको नि स्कुल सबै नोक्सान भयो, सबै ड्रेस सिरेस कपी कलम केही छैन, सबै केही पनि सबै एउटा केही पनि बचेको छैन सबै। श्रीमान उता बल्खुमा टिकट काट्नुहुन्छ, उतै काममा जानुभएको छ। होइन, उता टिकट काट्नुहुन्छ सुमोको। त्यहाँ अब सबैलाई सहयोग गरिदिनु, हामीलाई पनि यस्तो गाह्रो छ, सबैलाई आमाहरूलाई पनि सन्चो छैन, बिमारीहरू छ।
पीडित सबैजसो बालबालिकाको विद्यालय पोसाक, कापी, किताब लगायत अध्ययन सामग्री बाढीले बगाएको छ। आपतकालीन अवस्थामा उनीहरूलाई विद्यालय क्षेत्रमा सारिए पनि सुत्केरी, बालबालिका, वृद्धवृद्धा, दीर्घरोगीको जनजीवन थप कष्टकर बनेको छ।
हाम्रो किन हो भन्नुहुन्छ भने बाध्यता हो। बाध्यता किन हो भन्नुहुन्छ भने तपाईँको छैन छैन। बाध्यता किन हो भन्नुहुन्छ भने कोही पनि यो तपाईँको चाहिँ खोलाको छेउमा वातावरण असुरक्षितमा कोही पनि बस्न चाहँदैन।
अहिलेसम्म 18 वटा आयोग गठन भयो, 18 वटा आयोग गठन भयो, अहिलेसम्म सुकुम्बासीको बसोबास ग्यारेन्टी भएकै छैन।
तपाईँलाई है।
जस्तो अहिले
तैँलाई खाना
स्थानीय सरकार छ नि हाम्रो, स्थानीय सरकारले तपाईँको चाहिँ हामीले बारम्बार भनेको छौँ, स्थानीय सरकारलाई रेकर्डले, महानगरलाई ले, प्रदेश सरकारलाई ले, केन्द्रीय सरकारलाई ले।
भयो होइन, भयो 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 भयो, भात खाए पनि हुन्छ।
अबको के हो भन्नुहुन्छ भने यति भइसकेपछि हिजो तपाईँको हामीले बस्ती तपाईँको 400 धुरी बचाउने सक्ने स्थितिमा थिएन। तपाईँको हाम्रो बच्चाहरू कहाँ थिए, बुढापाका तपाईँको मुटुका रोगीहरू कहाँ थिए, मिडिया तपाईँको भित्र छिर्न अब सक्ने अवस्था थिएन हिजो। रेसियो तपाईँको 5-7 वटा आयो। नेपाल प्रहरीको कालीमाटीको डेस्पी साहबलाई हामीले समन्वय गर्दाखेरि तपाईँको 8 बजेदेखि गर्दाखेरि हामीले बेलुका 6 बजेसम्म तपाईँको त्यहाँको मानव क्षति कुनै नहोस् भनेर उद्धार गर्दाखेरि वाराको प्रतिनिधि तपाईँ आउनु भएको थियो, भोलि आउँछौँ। आज तपाईँको बस्तीको यति यति छ, यहाँ बस्ने पनि हामीलाई बाध्यता छ। किन भन्नुहुन्छ भने पानी छैन, तपाईँको चाहिँ कति घाइते छन्, बिरामी छन्, बच्चाहरू बिरामी छन्, कोही तपाईँको त्यहाँ झन्डै झन्डै हाम्रो 5000देखि 7000को हाराहारीमा एउटा तपाईँको चाहिँ विष्णु परिवार भन्ने अहिलेसम्म सम्पर्कमा हुनुहुन्न, 4जना हुनुहुन्थेन, एउटा वीर हस्पिटलमा पठाएको छ वैद्यबाट उता। हामीले अहिले बिहान बल्ल लिँदैछौँ। खिलाराज रेग्मी जस्तालाई हामीले ज्ञापन पत्र बुझाएको छौँ। नागरिकता मेरो जिल्लामा कति जग्गा छ भने त अहिले त मालपोतबाट हेर्न पाइन्छ, एउटा मोबाइलबाट विश्व हेर्न पाइन्छ भने त्यो आरोप हामीलाई लगाउने। राज्यले डाटा लिएर नागरिकता दिएपछि त्यसको विकल्प निकाल्ने कि हामी सुकुम्बासीलाई आरोप लगाएर तपाईँको चाहिँ अब खोलाबाट तपाईँको चाहिँ हामीले सकेनौँ भनेर बगाउने एकैचोटि। यति बगाउने हो भने यो रोगले र भोगले पानीले बिरामी भयो भने उहाँहरूलाई मात्रै हामी त जहाँ मरौँला मरौँला, उहाँहरू मर्ने बाध्यता नहोस्।
हिजो गएको विपत्तिमा जुन चाहिँ सुकुम्बासीका जति पनि व्यक्तिहरू थिए खोलापारीमा बस्ने, उहाँहरूलाई हामीले चाहिँ ल्याएर व्यवस्थित गर्नको लागि हाम्रो यो स्कुलको जनविकास माध्यमिक विद्यालयका प्रिन्सिपललाई भनेर गुहार मागेर हामीले यहाँ व्यवस्थित गरेका छौँ। किनकि यो स्कुल भनेको गरिब न्युहाको लागि पढाइएको स्कुल, बनाइएको र पढाइएको स्कुल हो। यहाँ लगभग 400 घर छ डुबानमा। 400 घरका परिवारलाई हामीले मात्रै राख्यौँ, हाम्रो 250 चान्चुन यहाँ छन् र अरू हाम्रो जनमैत्री कलेज, फुलेश्वर आवासीय माध्यमिक विद्यालय त्यहाँ बसिनु भएको छ। र उहाँहरूलाई चाहिँ हामीले एउटा मारवाडी सेवा समितिसँग हामीले आग्रह गरेर उहाँहरूले ल्याएर हिजो बेलुका पनि लत्ता कपडा बाँड्नुभयो, खानापिना दिनुभयो होइन। र बिहान पनि हामीले एउटा 100 ग्रुप्स भन्ने बुवाइजहरूसँग जुन संयम गऱ्यौँ, उहाँहरूले पनि ल्याएर खाना बाँड्नुभयो। र एउटा ग्रुप छ हाम्रो यहाँ भाइहरू अहिले खाजा खाँदै हुनुहुन्छ, उहाँहरूले पनि खाना बाँड्नु भएको छ। र अर्को आउँदैछ नपुगेको खाना। हामीसँग कस्तो भने हाम्रो मारवाडी सेवा समिति र हाम्रो 100 बोइज भन्नेहरू आएर चाहिँ हामीसँग उ गर्नुभयो होइन, हामीले दियौँ, खान दियौँ होइन। र अरू संस्था चाहिँ कस्तो गर्नुभयो भने हामीसँग जोडिनु भएन, उहाँहरूले चाहिँ एक्लै एक्लै आएर दिनुभयो। अब त्यसको लागि चाहिँ हामीले अब भनेको छौँ पहल हामीसँग गर्नुहोस्, भोलि झगडा पऱ्यो उ गऱ्यो भने के गर्ने होइन। यहाँ त लाछाचुडी हुन्छ। हामीले हिजो लत्ता कपडा बाँड्दा पनि धेरै अब भनौँ न संयमपूर्वक बाँडेका छौँ। हिजो हेर्नुहोस् म्याट दिएका छौँ हामीले उहाँहरूलाई। हाम्रो 14 वडाको सुमन श्रेष्ठ सरज्यूले, वडाको अध्यक्षज्यूले ल्याएर यो म्याटहरू बाँड्नुहोस् भनेर दिनुभयो। हामीले यहीँ राखेर यहाँबाट बाँडेका हौँ। उहाँहरूको व्यवस्थापन भनेको हामीले चाहिँ यहाँ अहिले रातको लागि यहाँ राखिदिएका छौँ र भोलि उहाँहरू कहाँ जानुहुन्छ के गर्नुहुन्छ हामीले भन्ने होइन। उहाँहरूलाई हामीले सोध्छौँ तपाईँहरू त्यहीँ गएर बस्नुहुन्छ अथवा कहीँ गएर बस्नुहुन्छ। व्यवस्थित गर्ने भनेको हामीले होइन, राज्यलाई हामीले गुहार गर्ने हो र राज्यले के गर्छ, महानगरपालिकाले के गर्छ र कसरी दिन्छ उहाँहरूलाई सुरक्षा, त्यो हामीले माग गर्ने हो।
त्यतिखेर हामी होइन अब पानी आइरहेको थियो। पानी आउँदाखेरि हामी अब बसिरहेको थियौँ, खाना खाएन, खाना पकाउनु भनेर लागेको थियो। खाना पकाउँदा पकाउँदै ह्वात्तै खोलो आइहाल्यो। मलाई चाहिँ अब हिँड्न सक्दिनँ है, हिँड्न सक्दिनँ, खुट्टो भाँचिएको खुट्टो, त्यही माथि मुटु रोगी छु के म, मुटु रोगी छु। अनि त्यही भएको हुनाले गर्दाखेरि अब हिँड्दै गर भन्नुभयो। मैले केही झिक्न नि भ्याइनँ हेर्नु, केही पनि, यत्तिकै लाएको लुगामा आइयो यहाँबाट। अनि दिनुभयो, एक दुईवटा लुगा चाहिँ दिनुभएको छ है। त्यही भयो नि अब हामीलाई अनि चिसो अब काम्दै आइरहेको थिएँ, त्यसले गर्दा ज्वरो पनि आयो मलाई। यसै त मुटु रोगी छु, सुगरको रोगी छु हेर्नु, दबाई उमेर पनि अब बुढापाका भइसक्यो नि त हामी, अब कहाँ जानु, अब बुढाबुढी थियौँ। अनि म चाहिँ अगाडि आएँ, बुढो त अब कहाँबाट कसरी निस्किनु भयो मलाई त्यो पनि थाहा भएन।
हिजो एउटा मान्छे मरेको लास यहाँ लिएर आएको छ। म त बुढो भनेर यहाँ रुवाबासी नै भएको थियो है। भएको अलिअलि भएको पनि मेरो हेर्नुहोस् अब दुःख गर्थेँ अलिअलि यसो त्यो खाना खाने मान्छेहरू आउँथे होइन, खाना त्यो ड्राइभरहरू उनीहरूको त्यहीँबाटै त्यो काउन्टरबाट आउँथे, अलिअलि गर्थेँ। सामान किन्ने एउटा भएको पैसा पनि एउटा केही निकाल्न पाइनँ मैले, हेर्नुहोस् केही पनि पाइनँ। अलिअलि थियो सामान किन्नु भनेर राखेँ, त्यही पनि पाइएन, केही झिक्न पाएन र सबै लग्यो भने अलिअलि भएको त्यो एउटा दराजमा थियो, त्यो दराज अब लग्यो भन्छन्। अब के थाहा, म हेर्न कहाँ जान सकेको छैन, हिँड्न सकेको छैन। म टेन्सन गर्छ ढल्छ भनेर मलाई जान देखाएन बुढोले। आजबाट छिर्न सकियो अरे भनेर सुनेको छ। घर सबै भत्काएर लग्यो। खाना दिएछ, खाना भर्खरै खाइयो हेर्नुहोस् है। खाएपछि हामीलाई अब खाना दिएका छन्। अहिले अब हामीसँग ल्याउँ केही छैन, केही छैन। अब भएको अब केही सबै गइहाल्यो। अब धेरै गएको चाहिँ हाम्रो चाहिँ भनिरहेको छन् सबैले होइन। अब म त गएको छैन, नगएकोहरू हेर्न सकेको छैन जान मलाई।
यो हाम्रो प्रहरीले त अब यो विपदमा परेको नागरिकहरूलाई त्यहाँबाट उद्धार गर्ने, घाइते छ भने उपचार गर्ने, अब आफ्नो घरबाट बाहिर लगेको छ भने उनीहरूको व्यवस्थापन गर्ने र सबै क्लियर भइसकेपछि फेरि त्यसलाई रिस्टोर गर्ने होइन, नर्मलाइज गर्ने गरेर त्यहाँको नागरिक समुदाय, स्थानीय निकाय, अब त्यो सबैसँग मिलेर त्यसको व्यवस्थापन भन्छौँ नि हामी, विपद व्यवस्थापन, त्यसका सम्पूर्ण कार्यहरू प्रहरीले गरिरहेको छ।
हजुर। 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 हजुर हजुर हजुर।
त्यसको लागि खानपिनको व्यवस्थाको कोअर्डिनेसन गरिदिने होइन, त्यो नर्मलाइज गर्ने सम्मको काममा प्रहरी निरन्तर उहाँहरूको साथमै छ त्यहाँ।
हजुर। हजुर।
अब अहिलेसम्म देशभरिको हेर्दाखेरि 146 जनाको मृत्यु भइसकेको छ,
हजुर सर हजुर।
46, 73 घाइते अवस्थामा र 63 अझै पनि मिसिङ अवस्थामा छ।
हजुर। हजुर सर हजुर।
र करिब करिब 3300 भन्दा बढी मान्छेहरूलाई प्रहरीले चाहिँ रेस्क्यु गरेको अवस्था छ अहिलेसम्म।
अहिले विभिन्न सामाजिक सङ्घ संस्थाले उनीहरूको बिहान बेलुकाको छाक टारिदिएको त छ, तर उनीहरूको बसोबास निकै अस्तव्यस्त देखिन्छ। नेपाल प्रहरीले उनीहरूको जनजीवन सामान्य अवस्थामा फर्काउन आवश्यक व्यवस्थापनको काम भइरहेको बताएको छ।